सबैलाई नमस्कार। यति बेला हामी नमुना बाल गृह उर्लाबारीमा छौँ र यहाँ आश्रित बालबालिकाहरूको अहिलेको आवश्यकता चाहिँ झुल रहेकाले यो चाहिँ जापानमा रहेर यति बेला विश्वकै अग्लो बुद्धको मूर्ति कुदिराख्नुभएका मूर्तिकार मन्जुल मितेरीले 20वटा यो झुल यहाँनिर वितरण गर्नु भनेर खबर गर्नुभएको थियो र सोही अनुसार आज हामी झुल वितरण गर्दैछौँ। र हामी यति बेला हामीसँग वरिष्ठ समाजसेवी पूर्ण वाइबा हुनुहुन्छ, त्यसै गरी मुकुन्द लेनका अगुवा मुकुन्द दाई पनि हुनुहुन्छ, सँगै यहाँ यो केन्द्रका सञ्चालक दाजु पनि हुनुहुन्छ। र अबको क्रममा चाहिँ पूर्ण वाइबाज्यूलाई यो झुल हस्तान्तरण गरेर दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद किशोर भाइ। खै बाबु अलिकति ल
प्रेम भाइ अलि उता जाउँछ, यता आऊ, यता।
बाबु ल
टोपी लाउन भाइ, टोपी लाउन।
यतै त हो नि हस्तान्तरण त। ल
लु मुकुन्द सर पनि आउनु न।
ताली मार, ताली मार, ताली ताली।
ताली बजाऊ। ल
एकछिन सर, एकछिन।
मुकुन्द दाई दुई शब्द, पूर्ण वाइबा दाईले पहिले दुई शब्द
दुई शब्द
मैले दिने हो होइन भाइ भन्नु,
राखिदिएर।
उहाँले पहिला गरेर हजुर इन गरिदिनु न।
म इन गरिदिन्छु ल, भन्नु त
आज यहाँ नमुना बालगृह उर्लाबारीमा संयोगले म मुकुन्द घिमिरे पनि आइपुगेको छु। यहाँ आवश्यकता अनुसारका झुलहरू दर्जन बढी 20 थान मिनिमम चाहिँ एकजना समाजसेवी अन्तर्राष्ट्रिय काम पनि गर्दै गर्नुभएका
विश्व।
भन्नु
साथीले पठाउनु भएको र यो हस्तान्तरण गर्ने कार्यक्रममा संयोगले म पनि सहभागी भएको र स्थानीय वरिष्ठ समाजसेवी पूर्ण वाइबा दाई हुनुहुन्छ। यस कार्यक्रममा मलाई पनि सहभागी हुने मौका प्रदान गर्नुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ताली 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 मार, ताली मार नानी हो,
धन्यवाद मुकुन्द भाइ र यहाँ सम्पूर्ण पत्रकार मित्रहरू। कुरो कहाँबाट सुरु गरौँ भन्दाखेरि मन्जुल मितेरी भन्ने हाम्रो मन्जुल सङ्ग्रहालय मार्फत 1000 मूर्ति राष्ट्रलाई निःशुल्क उपहार दिन्छु भन्ने व्यक्ति जो अहिले हुनुहुन्छ, उहाँ अहिले कामको सिलसिलामा विश्वकै ठुलो बुद्धको मूर्ति जापानमा गएर रहेर साथीहरूसँग रहेर उहाँले सम्पन्न गर्न आँट्नु भएको छ। त्यस पछाडि आएर निरन्तरता राष्ट्रलाई दिने मूर्ति बनाउँछु भन्नु भएर हिजो अस्ति हाम्रो कुरा भएको थियो। र त्यसै क्रममा मलाई दाइ अहिलेको अब बर्खा लाग्न थाल्यो, नानीहरूलाई मच्छर हुन्छ, यो किनभने अलिकति त्यस्तै मच्छर हुने ठाउँ मच्छर हुन्छ, केही मच्छरदानी किशोर मार्फत त्यहाँ भनेको छु गएर हस्तान्तरण गरिदिनु भनेर 20 थान नानीहरूको लागि आज झुल हस्तान्तरण भयो। र विदेशमा रहेर विदेशमा काम गरेर पनि मन्जुल भाइलाई यो गरिब दुखी आफ्नै छोराछोरी सम्झेर सहयोग गरिदिनु भएकोमा म पूर्ण उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। र यस बाल आश्रममा उहाँले देखि पनि सक्नुभएको छ, आउँदा दिनहरूमा पनि पक्कै उहाँले सहयोग गर्नुहुन्छ भन्ने हामीलाई आशा छ, भरोसा छ। र अब सङ्ग्रहालयको कुरा गर्दाखेरि मन्जुल सङ्ग्रहालय हामीले स्थापना गऱ्यौँ, त्यसमा म संस्थापक उपाध्यक्ष रहेर काम गरेँ। गर्दै जाँदाखेरि अहिले भाइले आफ्नो केही आर्थिक पनि सङ्कलन गरौँ, त्यस पछाडि आएर सङ्ग्रहालयलाई म निरन्तरता दिन्छु भनेर जानुभएको जापानमा उहाँ त्यही हो विश्वको बुद्धको ठुलो मूर्ति बनाउँदै हुनुहुन्छ। चाँडै सकेर पक्कै पनि आउनुहुन्छ र राष्ट्रलाई पक्कै पनि सेवा गर्नुहुन्छ, त्यसमा साथ हामी दिनेछौँ। म अहिले तत्कालीन मन्जुल सङ्ग्रहालयको अध्यक्ष पनि रहेको छु। हाम्रो सल्लाह हुन्छ, वार्ता हुन्छ र अहिले सायद उहाँ उठ्दै हुनुहुन्छ होला। उहाँलाई भगवान्ले रक्षा गरून्। यी नानीहरूको माया ममताले, काठबारा माताले, पशुपतिले उहाँलाई धेरै धेरै रक्षा गरून्। उहाँले सोचेको पुगोस् र हामी आशा गरौँ पक्कै पनि भोलि मन्जुल भाइले, मन्जुल मित्रेज्यूले यी नानीहरूलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास राख्दै आज यहीँ अब कार्यक्रमै समाप्त भएको भनेर जानकारी दिन चाहन्छु। धन्यवाद।
ताली मार नानी हो।
धन्यवाद। मन्जुल मितेरी जो मूर्तिकार हुनुहुन्छ र उहाँ अहिले राष्ट्रिय रूपमा र स्थानीय रूपमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा पनि जापानमा गएर एउटा संसारकै सबभन्दा अग्लो सबभन्दा ठुलो मूर्ति बनाउने, बुद्धको मूर्ति बनाउने लाइनमा हुनुहुन्छ र त्यो क्रममा आफ्ना केही मित्रहरूसहित उहाँ त्यहाँ गएर आफ्नो अब्बल किसिमको कलालाई उहाँले प्रस्तुत गरिरहनु भएको छ। सोही सिलसिलामा उर्लाबारी यहाँ उहाँको स्थानै यहाँ रहेको हुनाले यहाँ रहेको नमुना बाल गृहमा आश्रित भाइ बहिनीहरूका लागि केही झुलहरू, 20 थान झुलहरू उहाँले सप्रेम उपहारका लागि उहाँका मित्र किशोर भाइ मार्फत हुँदै मन्जुल मित्रीका अहिले वर्तमान कार्यकारी अध्यक्ष उर्लाबारीका आदरणीय समाजसेवी जो पूर्ण वाइबा दाई हुनुहुन्छ, हाम्रा अगाडि उहाँका हातबाट किशोरजीले व्यवस्था मिलाउँदै उहाँको उपहार नमुना बालगृहसम्म आइपुगेको छ आज। यसमा हामीलाई अत्यन्त खुसी लागेको छ र यो क्रममा यो उपहारलाई यहाँसम्म ल्याउन जोड्ने हाम्रो सञ्चार क्लबका अहिले वर्तमान अध्यक्ष सरोजजी, अन्य सञ्चारकर्मी मित्रहरू, त्यसै गरी किशोर भाइ र आज यस सिलसिलामा हाम्रो मुकुन्द घिमिरे एकदम हामी त दाजुभाइ पनि रहेछौँ, उहाँ पनि भाग्यवश यहाँ आइपुग्नु भएको छ र नमुना बालगृहमा मलाई लाग्छ उहाँको आगमन पहिलो होला। उहाँसहित यो टिम आएको छ र आज यो 20 थान झुलहरू हस्तान्तरण भएको छ। यसमा उहाँ मन्जुल मितिरीलाई हामी धेरै धेरै संस्थाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यी सबै भाइ बहिनीहरू यहाँले देख्नुहुनेछ यो नमुना बालगृह उर्लाबारीमा छ भन्ने कुरा राम्ररी उहाँलाई थाहा छ र उहाँले जुन काममा जुन मिसन लिएर लाग्नु भएको छ त्यो मिसन टाइममा र उच्च ढङ्गले सफल होस् भन्ने शुभकामना नै म यहाँ उहाँलाई व्यक्त गर्न चाहन्छु। यति भन्दै यहाँहरू सबैलाई उपस्थित भएर यहाँसम्म आएर हाम्रो मुकुन्दजीलाई चाहिँ म पुनः भोलि पर्सि सम्पर्क गर्ने, उहाँलाई भेट्ने, केही भलाकुसारीहरू गर्ने कुरा पनि राख्दै आजलाई सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्ते।
ताली मार।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.